पूर्णपुष्टि स्टुडियोमा श्रम संस्कृति पार्टीका समानुपातिक तर्फका बन्द सूचीमा परेका जीवन राई हुनुहुन्छ। यो पार्टी अहिले कसरी चुनावी मैदानमा उत्रिएको छ, मतदाताहरूसँग भोट कसरी मागिरहेको छ, यिनै विषयमा कुराकानी गर्नेछौँ। जीवनजी, स्वागत छ।
धन्यवाद।
भोट कसरी माग्दै हुनुहुन्छ?
भोट चाहिँ अब कसरी मागिँदैछ भन्दाखेरि तपाईँको नितान्त तपाईँको यो श्रम संस्कृति पार्टी अब नितान्त नयाँ भएको हुनाले पनि अब यो देशमा धेरै चिज तपाईँको हामीले चाहिँ यो गर्दै भोट लगाउँदै भोट लगाउँदै आयौँ, पटक पटक तपाईँको भोट दियौँ, चाहिँ तपाईँको पटक पटक चाहिँ तपाईँको सबैलाई जितायौँ। अब यो परिवर्तन नभइसकिसकेपछि अब अन्तिम विकल्प भनेको श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोमा राष्ट्र राष्ट्रियता तपाईँको जुन चाहिँ झल्किएको हुनाले पनि श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोमा दिनुपर्छ र दिनुहोला भन्दै चाहिँ हामी घर घर गाउँ गाउँ बस्ती बस्ती पुगिरहेका छौँ सर। अहिले
कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ मतदाताहरूबाट?
मतदाताहरूबाट राम्रै खालको रेस्पोन्स आइरहेको छ। जुन चुनाव चिन्ह माटोमै लगाउनुपर्छ भन्ने चाहिँ उहाँहरूको जुन मनमा चाहिँ तपाईँको जुन हामीलाई चाहिँ अब मनैदेखि चाहिँ तपाईँको भनिराख्नु भएको छ। अब लगभग लगभग अब आकुल व्याकुल हिजोको तपाईँको जुन पार्टीहरूदेखि आकुल व्याकुल भएर पनि उहाँहरूको फ्रस्ट्रेसन तपाईँको देखिन्छ। त्यसैले चुनाव चिन्ह माटोमै हामी जहाँ जहाँ रहे पनि त लगाउने हो भन्ने खालको चाहिँ उहाँहरूको जुन चाहिँ विचारहरू चाहिँ हामी पाउन सक्छौँ गाउँघरमा। त्यसरी छ सर।
मतदाताहरूले मत त दिन्छु भन्छन् सबैलाई नै, र सबै उम्मेदवारहरूले नि भोट त माग्छन् नै, तर तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ तपाईँहरूलाई जनताले मत दिन्छन् भन्नेमा?
हजुर। अब यो देश र जनताको चाहिँ जुन मुद्दा एजेन्डा नै श्रम संस्कृति पार्टीको एजेन्डा हो। अब यो देश र जनताको जुन मुद्दा तपाईँको श्रम संस्कृति पार्टीको एजेन्डा भएको हुन्छ, जनताकै र देशकैसँग जोडेको हुनाले पनि अब यो मुख्य अब जनतासँग देशसँग जोडिएको हुनाले पनि यसलाई चाहिँ अब हामीलाई भन्दै गर्दा चाहिँ उहाँहरूले चाहिँ आत्मैदेखि चाहिँ महसुस गरेर अब विश्वस्त चाहिँ तपाईँको बोलिराख्नु भएको र चाहिँ चुनाव चिन्ह माटोमै लगाउनु पर्छ भनेर चाहिँ तपाईँको यो श्रम संस्कृति पार्टीलाई चाहिँ भनेको जस्तो चाहिँ मलाई लाग्छ। अब सबैलाई नै चाहिँ दिन्छु त भन्नुहुन्छ नै, तर अहिले देशभक्ति र राष्ट्रभक्ति र जनताको चाहिँ न्याय सुशासन को लागि चाहिँ तपाईँको श्रम संस्कृति पार्टीमा चाहिँ उहाँहरूको मनबाटै नै चाहिँ अब अरूलाई चाहिँ तपाईँको झुक्क्याएर भन्ला नभन्ला, अब श्रम संस्कृति पार्टीलाई चाहिँ नझुक्क्याइकन चाहिँ तपाईँको लगाउँछौँ भन्ने उहाँहरूको मस्तिष्कमा चाहिँ छाप चाहिँ तपाईँको बसेको छ। त्यसैले पनि त्यही तरिकाले चाहिँ हामीले र हामी माथि चाहिँ उहाँहरूको चाहिँ जुन भनाइहरू र चाहिँ तपाईँको उहाँहरूको चाहिँ भावनाहरू चाहिँ तपाईँको चाहिँ प्रस्तुत गरिराख्नु भएको छ। जनता
जित्ने गरी मत प्राप्त गर्नुहुन्छ होला?
सकेसम्म यो देशमा 35-36 वर्षदेखि अगाडि अहिलेसम्म अब पुरानो पार्टीले सबैलाई चाहिँ तपाईँको जितायो, तर केही नभइसकेपछि देश र जनताको आमूल परिवर्तनको उसमा चाहिँ हामीले चाहिँ तपाईँको दिँदै आयौँ, नेपाली जनताले दिँदै आयौँ। त्यसैले पनि चाहिँ तपाईँको अहिलेसम्म केही नभएको हिसाबले अबको नेपाली जनताले यो श्रम संस्कृति पार्टीलाई नै जिताउनु पर्छ भन्ने चाहिँ तपाईँको छ र चाहिँ तपाईँको हाम्रो जित सुनिश्चित नै छ। सबै चाहिँ तपाईँको अब यो जे जति तपाईँको यो देशमा चाहिँ तपाईँको श्रम संस्कृति पार्टीको तपाईँको उम्मेदवारहरू छन् उहाँहरूले जित्नुहुन्छ, जित्नुपर्छ। यो देश र जनताको चाहिँ मुद्दा हुनाले पनि त्यो जित्नुपर्छ र चाहिँ जित्छौँ भन्ने चाहिँ हामीलाई लाग्छ। र जनताले पनि त्यही चाहिँ तपाईँको एक खालको अब चाहिँ मूल्याङ्कन चाहिँ गरिराख्नु भएको छ र चाहिँ तपाईँको जित्छौँ। हामी पनि तपाईँको दावाको साथ भन्छौँ कि हामी थिचेको पेलिएको मिचिएको तपाईँको यो शासन सत्ताले चाहिँ तपाईँको जुन जब यो विषम परिस्थिति 23 र 24 गतेको घटनाले चाहिँ पुष्टि गर्छ कि अब हामीले फेरि पनि त्यही हिजोकै शासन सत्तालाई दियौँ भने हाम्रो छोराछोरीको टाउकोमा र चाहिँ तपाईँको छातीमा गोली बर्साउनु बाहेक केही हुँदैन। त्यसैले अन्तिम विकल्प के हुनसक्छ? शान्ति सुरक्षा चाहिँ कसले दिनु सक्छ? न्याय शान्ति सुरक्षा कसले दिनु सक्छ भन्दाखेरि श्रम संस्कृति पार्टीले नै दिन्छ भन्ने दुई मतै छैन। फेरि पनि
श्रम स‌स्कृती पार्टीले जनतालाई न्याय सुरक्षा कसरी दिन्छ?
हजुर हजुर सबैभन्दा त जितेर गइसकेपछि त्यो एक खालको संविधान सभामा गइसकेपछि नीतिहरू त्यहाँ चाहिँ बनाइसकेपछि त्यसलाई लागू गर्ने सिस्टमहरूलाई चाहिँ तपाईँको लागू गरिसकेपछि त माथिदेखि तलसम्म लागू गरिसकेपछि त्यो सिस्टमले नेपाली जनताले भाग्य र भविष्य एउटा लेख्ने तपाईँको जुन ऊ हुन्छ त्यो माथि लेखिसकेपछि तलैसम्म सिस्टममा चाहिँ व्यवहारिक त तपाईँको लागू हुन्छ। त्यसैले पनि 2/3 मत त तपाईँको श्रम स‌स्कृती पार्टीलाई चाहिँ दिनुपर्छ है। त्यसैले चाहिँ तपाईँको यो जुन संविधानमा गइसकेर पनि चाहिँ फेरि 2/3 पुगेन भने श्रम स‌स्कृती पार्टीले अब चाहेको जस्तो शासन सत्ता तपाईँको सुशासन जनतालाई र यो देशलाई दिन सक्दैन। त्यसैले पनि श्रम स‌स्कृती पार्टीले 2/3 मत तपाईँको ल्याउनुपर्छ र आम नेपाली जनताले चाहिँ दिनुपर्छ भन्ने लाग्छ सर।
तर पनि उदयपुर जिल्लामा चुनाव कडा प्रतिस्पर्धा हुने ठाउँ पनि हो। यहाँ पुराना दलहरू, ठुला भनिएका राजनीतिक दलहरू छन्। श्रम स‌स्कृती जस्तै नयाँ राजनीतिक शक्तिको रूपमा उदाएका नयाँ पार्टीहरू पनि छन्। प्रतिस्पर्धा कडा हुने देखिन्छ। जित्न त निकै गाह्रै छ नि, होइन र जीवनजी?
यसमा चाहिँ यस्तो छ सर, अब जित्नु देश र जनता र राष्ट्रले तपाईँको जित्नुपर्छ। त्यो जित चाहिँ तपाईँको न्यायपूर्ण हुन्छ। तर कुनै चाहिँ राजनीतिक प्रतिस्पर्धा र चाहिँ व्यक्तिहरूले जित्ने कुरा यो पुरानो परिपाटीहरूले जनताले तपाईँको हामीले जिताएर पठाउँछौँ, उनीहरू 5 वर्ष पछाडि मात्रै आउनुहुन्छ र त्यो चाहिँ त व्यक्तिगत रूपले उहाँ चाहिँ तपाईँको सभासदहरूले जित्ने कुरा हो। त्यो जित्दै भन्दैन, तपाईँको प्रतिस्पर्धा त प्रतिस्पर्धै भन्दैन। जबकि देश र जनताको मुद्दा तपाईँको उहाँहरूसँग हुन्न, नारा मात्र हुन्छ है, तर व्यवहारिक त तपाईँको व्यवहारमा हुँदैन। त्यसैले तपाईँको एक थान तपाईँको मन्त्रीले जित्ने, तपाईँको सांसदले जित्ने ठुलो कुरो रहेन। जितिसकेपछि चाहिँ तपाईँको देश र जनताको निम्ति संविधान सभामा गएर चाहिँ निडर भएर चाहिँ तपाईँको देश र जनताको तपाईँको सकारात्मक कुराहरूलाई चाहिँ लेख्नु सक्नु र तपाईँको त्यहाँ चाहिँ निर्णय गरेर तपाईँको लागू गर्न सक्नु चाहिँ फेरि ठुलो कुरा हो। जित्नु तपाईँको ठुलै कुरा हो। एकजना एक थान सांसद, दुई थान सांसदले तपाईँको जितेर कामै गर्दैन क्या सर। यो श्रम स‌स्कृती पार्टीको चाहिँ के छ नीति सिद्धान्त विचार भन्दाखेरि एमाले काङ्ग्रेसले तपाईँको एक दुई थान तपाईँको जित्दैमा तपाईँको केही हुनेवाला छैन, यो देशमा तपाईँको परिवर्तन आउनेवाला छैन। तर श्रम स‌स्कृती पार्टीले कम्तीमा चाहिँ जुन जुन तपाईँको ल दुई तिहाई ल्याउनुपर्छ, तर दुई तिहाई नल्याउँदाखेरि पनि श्रम स‌स्कृती पार्टीले जितेको ठाउँमा चाहिँ घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार र चाहिँ तपाईँको जनतालाई श्रमदानद्वारा चाहिँ दिने चाहिँ आधारभूत आवश्यकताहरूलाई चाहिँ तपाईँको पुरा गर्नेछ जितेको ठाउँहरूमा। त्यसैले सांसद एक दुई थान तपाईँको उदयपुर जिल्लाको हकमै मात्र जित्दैमा चाहिँ तपाईँको केही चाहिँ तपाईँको एमाले काङ्ग्रेस साथीहरूले चाहिँ हुनेवाला छैन। जित्दै आएको पनि हो सर, जित्दै आउँदाखेरि पनि ती चाहिँ हाम्रो सांसदहरूले काम नगरेकै हो। त्यसैले पनि
जो श्रम स‌स्कृती पार्टी यसपालि जितको लाइनमा छ, ओके, कुराकानीका लागि समय दिनुभयो, धन्यवाद।
लाइनमा छ सर। हजुर, धन्यवाद।